हामीहरूसँग धेरै समय छैन है, त्यसैले आजको प्रसङ्गलाई अगाडि बढाइहालौँ। आज हजुरहरूले टपिक दिनुभएको छ राय रामानन्द संवादको विषयमा चर्चा गर्ने। चैतन्य महाप्रभु र राय रामानन्दको संवाद भनेर हजुरहरूले टपिक दिनुभएको छ। चैतन्य महाप्रभु र राय रामानन्दको संवाद हाम्रो गौडीय सम्प्रदायमा सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग मानिन्छ। सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग यदि हाम्रो गौडीय सम्प्रदायभित्र कुनै छ भने त्यो हो राय रामानन्द संवाद। किनभने चैतन्य महाप्रभुको अवतारको मुख्य प्रयोजन, मुख्य हेतु यदि कहीँबाट प्रकाशित हुन्छ भने त्यो हो राय रामानन्द संवादबाट। त्यसैले हाम्रा गौडीय सम्प्रदायका आचार्यहरूले राय रामानन्द संवादलाई बडो उच्च स्थान दिनुभएको छ र उहाँहरूले बताउनु भएको छ कि राय रामानन्द संवाद गौडीय सम्प्रदायको रिढको हड्डी हो भनेर मुख्य मेरुदण्डको रूपमा मान्नुहुन्छ। राय रामानन्द संवादलाई यदि बुझिएन भने गौडीय सम्प्रदायको सिद्धान्तलाई पनि बुझ्न सकिँदैन, हैन। त्यसैले अब यसलाई धेरै भूमिका नबाँधिकन अगाडि छिटो छिटो बढाइहालौँ, किनकि समय पनि धेरै छैन। थोरै समयमा धेरै कुराहरू भन्नु आवश्यक हुन्छ। त प्रसङ्ग कहाँबाट सुरुवात हुन्छ भन्दा श्री चैतन्य महाप्रभु दक्षिण भारतको यात्रामा जानुहुन्छ। दक्षिण भारतको यात्रामा उहाँले विभिन्न व्यक्तिहरूलाई श्री राधाकृष्णको प्रेममय भक्तिमा संलग्न गराउनुहुन्छ। सर्वत्र भगवान नामको प्रचार प्रसार गराउँदै चैतन्य महाप्रभु दक्षिण भारतमा यात्रा गरिरहनु भएको छ। चैतन्य महाप्रभुको मुख्य अवदान के हो त भन्दाखेरि अनर्पित चरिम चिरात करुणयावतीर्ण कलौ समर्पयितुम उन्नत उज्जवल रसाम स्वभक्ति श्रेयम। अर्थात् जुन उन्नत उज्जवल रसको भक्तिको समुद्र छ, यसलाई चैतन्य महाप्रभुभन्दा पूर्ववर्ती कुनै पनि आचार्यहरूले कुनै पनि सम्प्रदायमा प्रवर्तन गर्नुभएको छैन। यो महत्त्वपूर्ण कुरा छ। श्री चैतन्य महाप्रभुले बताउनु भएको, जसलाई उज्ज्वल नीलमणि आदि ग्रन्थहरूमा भावोल्लासा रति भनिन्छ, त्यो अत्यन्त उन्नत स्तरको भक्ति रस, श्रृङ्गार रसको प्रचार र जीवहरूलाई त्यसमा योग्यता प्रदान गर्नुभयो श्री चैतन्य महाप्रभुले। र दक्षिण भारतको यात्रा गर्नुभयो। दक्षिण भारतको यात्रा गर्नुको एउटा मुख्य प्रयोजन के थियो भन्दाखेरि उत्पन्ना द्रविडे चाहम भनिएको छ। भक्ति देवीले भन्नुहुन्छ कि मेरो उत्पत्ति नै द्रविड देशमा भएको, द्रविड देश भनेको दक्षिण भारतमा। तर जति पनि महान महान आचार्यहरू हुनुभयो प्रायः सबैजना दक्षिण भारतमै प्रकट हुनुभयो, होइन। श्रीपाद रामानुजाचार्य, श्रीपाद मध्वाचार्य, विष्णु स्वामी लगायतका महापुरुषहरू प्रायः सबै दक्षिण भारतमै हुनुभयो र भक्तिको प्रचार त्यहीँबाट सुरु भएको थियो। त्यसैले श्री चैतन्य महाप्रभुले इच्छा गर्नुभयो दक्षिण भारतको यात्रामा जाउँ भनेर। महाप्रभु दक्षिण भारत पुग्नुभयो। दक्षिण भारत पुगिसकेपछि अब जहाँबाट राय रामानन्दसँग भेट हुन्छ त्यो प्रकरणलाई कृष्णदास कविराज गोस्वामीजीले चैतन्य चरितामृतमा उल्लेख गर्नुहुन्छ। पूर्व रीत्या प्रभु आगे गमन करिला, जिएड नरसिंह क्षेत्रे कतदिन गेला। र श्री चैतन्य महाप्रभु यात्रा गर्दै गर्दै विशाखापट्टनम भन्ने ठाउँमा पुग्नुहुन्छ, जहाँ जिएड नरसिंह भन्ने स्थान छ। नरसिंहदेवको अत्यन्त प्राचीन मन्दिर छ। यो चाहिँ विशाखापट्टनमबाट 5 किलोमिटरको दूरीमा छ, जहाँ चाहिँ एउटा सिंहाचल पर्वत भन्ने छ। त्यहाँ सिंहाचलमा एउटा रेलवे स्टेसन पनि छ, त्यहाँबाट जानुपर्ने हुन्छ अलि परसम्म, र मुनिबाट माथि पहाडको टुप्पोमा नरसिंहदेव भगवानको मन्दिर छ, अत्यन्त प्राचीन मन्दिर। र त्यहाँ के बताइएको छ भन्दाखेरि जिएड नाम गरेका एकजना भक्तमाथि नरसिंहदेवले कृपा गर्नुभएको थियो। उहाँको एउटा अन्तरङ्ग लीला थियो, त्यही कारणले नरसिंहदेवको नाम जिएड नरसिंह भनेर प्रसिद्ध छ। त्यहाँ जानुभयो, नरसिंहदेवको दर्शन गर्नुभयो र नरसिंहदेवको दर्शन गरिसकेपछि के भयो, नरसिंह देखिया कैल दण्डवत प्रणति प्रेमावेश कैल बहु नृत्य गीत स्तुति। नरसिंहदेवलाई देखिसकेपछि नरसिंहदेवलाई दण्डवत प्रणाम गर्नुभयो र अत्यन्त प्रेमावेशमा पुग्नुभयो चैतन्य महाप्रभु र निकै बेरसम्म त्यहाँ नृत्य गर्न थाल्नुभयो, गीतहरू भजनहरू गाउन थाल्नुभयो र स्तुति गर्न थाल्नुभयो नरसिंहदेवलाई देखेर। र एउटा प्रसिद्ध स्तुति जसलाई श्रीधर स्वामी पादले श्रीमद् भागवतको टीकामा उल्लेख गर्नुभएको छ, उहाँको मूल रचना हो नरसिंहदेवको स्तुतिमा। त्यो स्तुति छ, श्री नरसिंह जय नरसिंह जय जय नरसिंह प्रहलादेश जय पद्मा मुख पद्म भृङ्ग। यो नरसिंहदेवको स्तुति हो। यो स्तुति गाइराख्नुहुन्थ्यो चैतन्य महाप्रभुले नरसिंहदेवको अगाडि अत्यन्त प्रेमावेशमा।
र भन्न थाल्नुभयो, उग्रप्य अनुग्रह एवायम स्वभक्तानम नृकेशरी केसरीव सुपतानम अन्यसाम उग्र विक्रमः। भगवान श्री नरसिंहदेव अन्य व्यक्तिहरूको लागि अत्यन्त उग्र स्वरूपमा हुनुभए तापनि आफ्नो भक्त प्रहलादको लागि अत्यन्त वत्सल भएर देखिनुभयो। आफ्नो भक्त प्रहलादजीलाई अत्यन्त स्नेह प्रकट गर्नुभयो। त्यस्तो नरसिंहदेवको म शरण लिन्छु भनेर यही मत नाना श्लोक पढी स्तुति कैल नरसिंह सेवक माला प्रसाद आनिदिल। यस्तो प्रकारले नरसिंहदेवको महिमा सम्बन्धी श्लोकहरू उच्चारण गरिरहनुभयो, कीर्तन गरिरहनुभयो र नरसिंहदेवका पुजारीले श्री चैतन्य महाप्रभुलाई माला प्रसाद इत्यादि प्रदान गर्नुभयो। यस्तो प्रकारले पूर्ववत कोन विप्रे कैल निमन्त्रण सेही रात्रि तहाँ रही करिला गमन। एकजना ब्राह्मणले उहाँलाई आफ्नो घरमा आउनको लागि निवेदन गरे र ती ब्राह्मणको घरमा रात्रि व्यतीत गरेर फेरि त्यहाँबाट निस्किनुहुन्छ चैतन्य महाप्रभु। हिँड्दाखेरि चैतन्य महाप्रभुको स्थिति कस्तो छ त भन्दाखेरि श्रील कृष्णदास कविराज गोस्वामी बताउनुहुन्छ, दिग विधिक नाहि ज्ञान रात्रि दिवसे। यस्तो प्रेमावेशमा हिँड्नु भएको छ कि उहाँलाई दिन हो कि रात्रि हो यसको पनि होस छैन, यस्तो तरिकाले हिँडिराख्नु भएको छ। र अगाडि बढ्दै जाँदा पूर्ववत वैष्णव करी सर्वलोकगणे गोदावरी तीरे प्रभु आइल कति दिने। त्यसपछि श्री चैतन्य महाप्रभु गोदावरी नदीको तटमा आउनुभयो। गोदावरी नदीको धेरै महिमा शास्त्रहरूमा गाइएको छ। स्कन्द पुराणमा विशेष गरेर गोदावरी क्षेत्रको भारी महिमा गाइएको छ, एकदम भारी महिमा। हुन त भारतवर्षका सम्पूर्ण प्राय नदीहरू सबै परम पवित्र छन्, उनीहरूको तुलना गर्नु उचित त होइन, होइन। जस्तो गङ्गाजीको महिमा बताउँदा गङ्गा सर्वोत्कृष्ट तीर्थ हो भनिन्छ, फेरि यमुनाजीको बताउँदाखेरि 100वटा गङ्गा बराबर एक यमुना भनेर पनि पुराणहरूमा यस्ता वचनहरू भेटिन्छन्। नर्मदाजीको त्यस्तै महिमाहरू छन्। हरेक नदीहरूको आफ्नै महिमा छ। त गोदावरी नदीको पनि आफ्नो विशिष्ट महिमा छ। भगवान श्री रामचन्द्रजी पनि गोदावरीको तटमा निवास गर्नुहुन्थ्यो वनवासको क्रममा, भगवती सीताजीले स्नान गर्नुहुन्थ्यो, यी कुराहरू बताइएको छ। त्यस्तो प्रकारले गोदावरीको तीरमा पुग्नुभयो। गोदावरीको तीरमा पुग्न बित्तिकै के भयो भन्दा गोदावरीदेखि हैल यमुना स्मरण तीरे बनेदेखि स्मृत हैल वृन्दावन। गोदावरीलाई देखेपछि श्री चैतन्य महाप्रभुलाई यमुनाजीको स्मरण भयो, किनकि उहाँको हृदयमा त वृन्दावन बाहेक अरू केही पनि छँदै छैन। उहाँको हृदयमा त केवल वृन्दावनको प्रेम छ र जति पनि नदीहरू देख्नुहुन्छ, जुन पनि प्रकारका नदीहरू देख्दा उहाँलाई यमुनाजीको आवेश हुने गर्थ्यो, यमुनाजीको उद्भाव हुने गर्थ्यो चैतन्य महाप्रभुलाई। त्यसैले गोदावरीलाई देखेर उहाँले गोदावरी हो भन्नु भएन, यो त यमुना हो भनेर यमुनाजीको यस्तो आवेश हुन थाल्यो। तीरे वन देखि स्मृति हैल वृन्दावन। र गोदावरी नदीका तटमा रहेको अत्यन्त सुरम्य मधुर वनलाई देखेर चैतन्य महाप्रभुलाई वृन्दावनको स्मरण हुन थाल्यो। यही नै हो एउटा भक्तको विशेषता वास्तवमा। अब श्री चैतन्य महाप्रभु त साक्षात् भगवान श्री कृष्ण नै हुनुहुन्छ, उहाँको कुरा त के गर्नु, तर एउटा राम्रोसँग साधना गरिरहेको भक्तले पनि उसले के गर्दछ त भन्दा आफ्नो प्रियतम, आफ्नो इष्टदेवलाई नै सर्वरूपहरूमा देख्ने एउटा चेष्टा गर्दछ र वास्तवमा देख्दछ पनि। उसले कुनै राम्रो उपवनहरू, वनहरू देख्यो भने उसलाई वृन्दावनको स्मरण हुन थाल्छ र उसले राम्रो प्रकारका कुनै नदी सरोवरहरू देख्यो भने उसलाई यमुनाजीको स्मरण हुन थाल्छ, राधाकुण्ड आदिको स्मरण हुन थाल्छ। यस्तो हुन्छ वास्तवमा, होइन? त यो सबै कसरी हुन्छ त भन्दा जब हामीले राम्रोसँग भजन साधन गर्दछौँ, अत्यन्त निष्ठापूर्वक गर्दछौँ, परदोष इत्यादि प्रवृत्तिहरूबाट मुक्त भएर भजन साधन गर्दछौँ, यी सबै स्थितिहरू प्राप्त हुन्छन्। यो किनकि यसमा कुनै आश्चर्य कुरै छैन। भक्तिको प्रक्रिया अत्यन्त शक्तिशाली छ र सबै व्यक्तिहरूलाई यसले उच्चतम अवस्थामा लिएर आउन सक्दछ। यो कुरा हामीले बुझ्नु जरुरी छ। र बिस्तारै बिस्तारै भक्तिमा अगाडि बढ्दै जाँदा श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, स्थावर जङ्गम देखे नदेखे तार मूर्ति, सर्वत्र है निज इष्टदेव स्फूर्ति। बिस्तारै बिस्तारै भक्तिको उन्नतम अवस्थामा पुगिसकेपछि स्थावर जङ्गम प्राणीहरूलाई देखेर पनि स्थावर जङ्गम प्राणी बुद्धि रहँदैन संसारमा। के हुन्छ त भन्दा सर्वत्र है निज इष्टदेव स्फूर्ति, सबैतिर आफ्नो इष्टदेवको स्फूर्ति हुन थाल्छ भक्तलाई। है, यो भनेको एउटा उच्चतम अवस्था हो। तर साधन अवस्थामा पनि भक्तको हृदय सदैव वृन्दावनप्रति लालायित रहन्छ, वृन्दावनको कानूनहरूप्रति लालायित भइरहेको हुन्छ। त्यसैले कुनै पनि क्षेत्रमा जहाँ पनि उसले मधुर वनहरू, सरोवर, नदी इत्यादि देख्छ, उसलाई वृन्दावनको स्मरण हुन थाल्छ। त स्याही भने कत क्षण करी नृत्य गान, गोदावरी पार हया ताहा कैल स्नान। र यसरी वृन्दावन र यमुनाजीको जब स्मरण भयो चैतन्य महाप्रभुलाई, तब उहाँले के गर्नुभयो, निकै लामो समयसम्म त्यहाँ पनि बसेर उन्मत्त भावले कीर्तन गर्नुभयो, नृत्य गर्नुभयो र गोदावरीलाई पार गरेर पारीतिरको घाटमा पुगेर गोदावरीमा स्नान पनि गर्नुभयो। र वसी प्रभु करे कृष्ण नाम सङ्कीर्तने। र स्नान गरिसकेपछि त्यहाँ त अब घाट थियो, अनेक प्रकारका व्यक्तिहरू स्नान गर्न आउने गर्थे, त्यसैले आफ्नो रसमा आफ्नो भावमा विघ्न हुन्छ भन्ने जानेर चैतन्य महाप्रभु अलिक पर पछाडि गएर एकान्तमा बसेर कीर्तन गर्न थाल्नुभयो। हेर्नु, यो पनि महत्त्वपूर्ण कुरा हो। हुन त गोदावरीमा स्नान गर्न आउने सबै व्यक्तिहरू भगवानका भक्त थिए, यसमा कुनै शङ्का थिएन। जो अभक्तहरू छन्, नास्तिक कुतर्कीहरू छन्, उनीहरू त स्नान गर्ने पवित्र नदीहरूमा कुनै त्यस्तो सम्भावना हुँदैन। तर जो पनि आउँथे त्यहाँ उनीहरू भगवानका भक्तहरू थिए। तर पनि चैतन्य महाप्रभु अलि पर बसेर कीर्तन गर्नुभयो। किन गर्नुभयो त भन्दा श्री कृष्णदास कविराज गोस्वामी भन्नुहुन्छ, भक्त भनेर पनि हुँदैन, सजातीय स्निग्ध भक्तहरू हुनुपर्दछ भन्नुहुन्छ। भनेको मतलब भक्त त सबै भक्त हुन्, तर एउटै भावमा आश्रित भएर भगवानको भजन भक्ति गर्ने भक्तहरूसँग नै सङ्ग गर्नुपर्दछ, हैन। सबै किसिमका भक्तहरूसँग बसेर भगवान नाम सङ्कीर्तन गर्न सकिन्छ, भगवानको चर्चा गर्न सकिन्छ, तर आफ्नो अन्तरङ्ग साधन भजन चाहिँ एउटै किसिमका भावाश्रित भक्तहरूसँग रहेर नै गर्नुपर्ने हुन्छ। अन्यथा के हुन्छ, त्यसमा अन्य भावहरूको मिश्रण भएर त्यो भावाभास मात्रै हुन पुग्दछ, हैन। र चैतन्य महाप्रभुलाई यी रसाभास भावाभासहरू कति पनि मन पर्दैन। त्यसैले श्री चैतन्य महाप्रभु अलिक पर बसेर अलग रहेर आफ्नो वृन्दावनको स्मृतिमा कीर्तन गर्न थाल्नुभयो। अब किनकि अरू मान्छेले हेर्दाखेरि यस्तो भन्न सक्थे नि त, गोदावरीको तटमा आएको छ, अमुक भगवानको कीर्तन गर्नुपर्छ, अमुक भगवानको लीला गाउनुपर्छ, यसले त वृन्दावनको गाइरहेछ भनेर एक किसिमको भावमा विक्षेप पनि गर्न सक्छन् व्यक्तिहरू। त्यही कुरालाई जानेर चैतन्य महाप्रभु अलि पर बस्नुभयो। यो पनि हामीले भक्तहरूले, साधकहरूले व्यवहारिक धरातलमा यी सिद्धान्तहरूलाई पनि अनुसरण गर्नु जरुरी छ, हैन। वैष्णवहरू, सबै वैष्णवहरूलाई अत्यन्त उच्च सम्मान प्रदान गर्नुपर्दछ, तर आफ्नो सम्प्रदायको रस चर्चा हुन सक्छ, आफ्नो सम्प्रदायको रस रीतिको उपासना पद्धतिको रीतिको चर्चा अन्य सम्प्रदायका व्यक्तिहरूसँग गर्नु हुँदैन जबसम्म आफूमा परिपक्वता छैन। यो कुरा बुझ्नु जरुरी छ। किनभने अन्यसँग चर्चा गर्नाले उनीहरूले आफ्नो बुद्धिको स्तरबाट तर्कहरू गरेर तपाईँको रसको एउटा प्रवाहलाई छिन्न गरिदिन सक्छन्, तपाईँको उपासनाको प्रवाहलाई छिन्न भिन्न गरिदिन सक्छन्, हैन। त्यस्तो बेलामा यदि व्यक्तिको बुद्धि परिपक्व छैन भने व्यक्तिको मनमा संशय विपर्य जस्ता दोषहरू उत्पन्न हुन सक्छन्, शङ्का हुन थाल्छ कि के हो, यस्तो हो र, त्यस्तो हो र, यस्तो हो र भनेर। अनि संशयात्मा विनश्यति, शङ्का उत्पन्न हुन बित्तिकै मान्छे भक्ति जीवनमा प्रगति गर्न सक्दैन। त्यसै कारणले गर्दा आफ्ना सजातीय भक्तहरूसँग सङ्ग गर्नुपर्दछ। त यहाँ अब धेरै कुराहरू छन् र मैले यसलाई हजुरहरूलाई अत्यन्त संक्षेपमा भनिराखेको छु। त्यही समयमा जब उहाँले त्यहाँ कीर्तन गरिराख्नु भएको थियो, हेनकाले दोलाए चढी रामानन्द राय स्नान करिबारे आइला बाजा न बजाए। जब उहाँ कीर्तन गरेर बसिराख्नु भएको थियो, ठिक त्यही समयमा राय रामानन्द त्यहाँ आउनुभयो। राय रामानन्द कसरी आउनुभयो त? उहाँ त राजा हुनुहुन्थ्यो राय रामानन्द। उहाँ एउटा पालकीमा बसेर, यहाँ भन्नुहुन्छ हेनकाले दोलाए चढी, एउटा पालकीमा बसेर अनेक प्रकारका उहाँका सेवकहरूले बोकिराखेका छन्, पालकीमा बसेर राय रामानन्द त्यहाँ आउनुभयो स्नान गर्नको लागि। अनि कसरी आउनुभएको छ त भन्दा बाजा न बजाए, बाजाहरू बजाइराखिएका छन् त्यहाँ, अनेक प्रकारका मन्त्र स्तुतिहरू गरिराखेका छन् व्यक्तिहरूले। यस्तो तरिकाले राय रामानन्द त्यहाँ आउनुभयो। तारसँगै बहु आइला वैदिक ब्राह्मण विधि मते कैले त्यो स्नान आदि तर्पण। अनि राय रामानन्द आउँदाखेरि उहाँले वैदिक ब्राह्मणहरूलाई पनि लिएर आउनुभएको थियो, जसले स्रोत कर्ममा अत्यन्त निष्ठा राख्छन्, वैदिक कर्महरूमा निष्ठा राख्छन्, त्यस्ता ब्राह्मणहरूलाई लिएर आउनुभएको थियो। अनि उहाँले स्नान गर्नुभयो विधिवत, ब्राह्मणहरूले बताउनु भयो स्नान गर्ने तरिका। अनि त्यो बताएर स्नान गरेर के गर्नुभयो, तर्पण इत्यादि गर्नुभयो। आफ्ना पितृहरूलाई तर्पण, देव तर्पण यी सबै गरिन्छन् स्नान गर्दा, ती सबै कुराहरूलाई विधिवत सम्पन्न गर्नुभयो राय रामानन्दले। प्रभु तार देखि जानिल यही राम राय, ताहारे मिलिले प्रभु र मन उठिधाए। चैतन्य महाप्रभुले जब देख्नुभयो, देख्ने बित्तिकै चिन्नुभयो यी रामानन्द राय हुन् भनेर। किनभने सार्वभौम भट्टाचार्यले जगन्नाथपुरीमा हुँदाखेरि चैतन्य महाप्रभुलाई भन्नुभएको थियो, तपाईँ यदि दक्षिण भारतमा जानुहुन्छ भने त्यहाँ राय रामानन्दसँग अवश्य भेट्नुहोला, राय रामानन्दले हजुरलाई कृष्ण कथा रूपी अमृतको पान गराउनेछन्, उहाँसँग भेट्नुहोला भन्नुभएको थियो सार्वभौम भट्टाचार्यले। अनि चैतन्य महाप्रभु अत्यन्त इच्छुक हुनुहुन्थ्यो रामानन्द रायसँग भेट्नको लागि र आज उहाँले देख्नुभयो, देख्ने बित्तिकै चिन्नुभयो, पक्कै पनि यिनै रामानन्द राय हुन् भनेर यसरी चिन्नुभयो र भेट्नको लागि इच्छुक हुनुभयो, नजिक गएर कुरा गर्नको लागि इच्छुक हुनुभयो। तर पनि तथापि धैर्य धरी प्रभु रहिला बसिया, रामानन्द आइला अपूर्व सन्यासी देखिया। तर पनि धैर्य धारण गर्नुभयो चैतन्य महाप्रभुले। उहाँले सोच्नुभयो अहिले गएर मैले भेट्नु यिनलाई उचित छैन। किन छैन त भन्दा पहिलो कुरा त म एउटा सन्यासी हुँ अनि उनी भनेको एउटा राजा हुन्, विषयी व्यक्ति हुन्। राजालाई सन्यासीले गएर आफ्नो तर्फबाट भेट्नु उचित हुन्न, सामाजिक मर्यादाले त्यस्तो गर्न दिँदैन, होइन। र अर्को कुरा के पनि हो भन्दा राय रामानन्द उच्च कोटिका भक्त हुन् र म पनि कृष्ण रसलाई जान्नको लागि उत्सुक व्यक्ति हुँ र हामी दुईजनाको भेट भयो भने त्यहाँ अवश्य पनि कृष्ण रस रूपी अमृत प्रवाह हुन्छ, तर त्यहाँका व्यक्तिहरू यो रसलाई बुझ्न समर्थ छैनन्। त्यही कारणले उहाँले रसाभास हुन सक्छ भन्ने जानेर रामानन्द रायलाई भेट्नु भएन। तर राय रामानन्दले पनि देख्नुभयो, अद्भुत सन्यासीलाई देख्नुभयो। एकदम कस्तो सन्यासी, सूर्य शतसम कान्ति अरुण वसन सुबलित प्रकाण्ड देह कमल लोचन, हैन, हजारौं सूर्य समान तेज उहाँको शरीरबाट प्रकट भइरहेको छ चैतन्य महाप्रभुको। अरुण वसन, अरुण वस्त्र धारण गर्नुभएको छ, स्याफ्रोन ड्रेस धारण गर्नुभएको छ। सुबलित प्रकाण्ड देह, अत्यन्त सुन्दर देह छ, भव्य शरीर छ उहाँको, र कमल लोचन, कमल समान सुन्दर नेत्रहरू छन्। यस्तो अपूर्व सन्यासीलाई देख्नुभयो। देखिया ताहार मने हैल चमत्कार, आसिया करिल दण्डवत नमस्कार। रामानन्द रायको मनमा चमत्कार हुन थाल्यो, चमत्कृत हुनुभयो एकदमै र नजिक आउनुभयो। राय रामानन्द स्वयं दौडेर आएर नजिक आएर दण्डवत प्रणाम गर्नुभयो। उठी प्रभु कहे उठ कह कृष्ण कृष्ण, तारे आलिङ्गित प्रभु हृदय सतृष्ण। चैतन्य महाप्रभुले भन्नुभयो, हे महोदय उठ्नुहोस् उठ्नुहोस्, कृष्ण कृष्ण भन्नुहोस्, कृष्ण कृष्ण भन्नुहोस्, उठ्नुहोस् उठ्नुहोस् भनेर उठाएर आलिङ्गन गर्नुभयो चैतन्य महाप्रभुले। अनि सोध्नुभयो, तथापि पुछिल तुमी राय रामानन्द, के हो कहे है मुई दास शूद्र बन्द। चैतन्य महाप्रभुले सोध्नुभयो, तपाईँ नै राय रामानन्द हुनुहुन्छ हो भनेर सोध्नुभयो। त्यसपछि रामानन्द रायले भन्नुभयो, हो हो, तर म अत्यन्त शूद्र समान, म हजुरको दास हुँ, तुच्छ दास हुँ भनेर भन्नुहुन्छ। यो सुन्न बित्तिकै चैतन्य महाप्रभुले राय रामानन्दले अत्यन्त दृढतापूर्वक आलिङ्गन गर्नुहुन्छ र दुवैजना सेवक र स्वामीहरू प्रेमानन्दमा मग्न रहनुहुन्छ, अचेत हुनुहुन्छ एकदम। प्रेमावेशी प्रभु भृत्य दोहे अचेतन। दुवैजना सेवक र स्वामी प्रेमावेशमा अचेत हुन थाल्नुभयो। उहाँहरूको दुवैको शरीरमा अष्टसात्विक विकारहरू प्रकट भए। स्तम्भ स्वेद असुर कम्प पुलक वैवर्ण्य दुहार मुखेते सुनि गदगद कृष्ण वर्ण। अश्रु कम्प स्वेद पसिनाहरू आउनु, आँखाबाट आँसु बग्नु, शरीर कम्पायमान हुनु, पुलकित शरीर फुल्नु एकदम, वैवर्ण्य भनेको शरीरको रङ परिवर्तन हुनु, यी दुवैजनाको शरीरमा यी प्रकारका लक्षणहरू देखिन थाले। यसैलाई भनिन्छ अष्टसात्विक विकार, प्रेमका विकारहरू देखिन थाले। अब त्यहाँ के भयो त भन्दा, देखिया ब्राह्मण गणेर हैल चमत्कार, वैदिक ब्राह्मण सब करेन विचार। ब्राह्मणहरूले हेरिराखेका थिए, उनीहरूलाई त बिचरा यस्तो भक्तिको भाव सम्बन्धी केही पनि जानकारी थिएन, उनीहरू त वैदिक कर्महरूमा मात्रै निष्ठावान थिए। उनीहरूले विचार गर्न थाले, यो के भइराखेको छ यहाँ यी दुईजनाले, एकले अर्कोलाई आलिङ्गन गरेर आँसु बगाइराखेका छन्, शरीर काँपिराखेको छ दुवैजनाको, के गरेका छन्? यही त सन्यासी र तेज देखि ब्रह्मसम शूद्रे आलिङ्गिया केने करेन क्रन्दन। हेर्दाखेरि त यो सन्यासी अत्यन्त ब्रह्म समान तेजस्वी देखिन्छ, तर एउटा शूद्रलाई आलिङ्गन गरेको छ। राय रामानन्दलाई शूद्र भनेर भन्ने गरिन्थ्यो त्यो समयमा, शूद्रलाई आलिङ्गन गरिराखेको छ, के हो यस्तो, किन यस्तो गरिरहेका हुन् यिनीहरू भनेर उनीहरूले भन्न थाले। किनभने जो व्यक्तिहरूलाई भक्तिको महिमा थाहा छैन, भावको विषयमा केही जानकारी छैन, त्यस्ता व्यक्तिहरूले यस्ता यस्तै कुराहरू गर्न सुरु गर्छन्। जातिगत विषयमा गएर कुरा गर्न थाल्छन् उनीहरू, ए यिनीहरू यो जातिको, यो जातिको, त्यो त्यो जातिको भनेर। यही सबै कुरालाई भङ्ग गर्नको लागि त चैतन्य महाप्रभु दक्षिण भारत भ्रमण गर्नुभएको थियो। किनभने यो एउटा सत्य कुरा हो, जातीयता अत्यन्त उच्च कोटि, उच्च एकदम चरम सीमामा छ आज पनि। आज पनि दक्षिण भारततिर गयो भने जातीयता एकदम चरम सीमामा, होइन? कोही पनि व्यक्ति ब्राह्मण हुनु राम्रो कुरा हो, तर ब्राह्मणको घमण्ड छ उसमा भने त्यो राम्रो कुरा होइन, त्यो व्यक्तिको पतन हुन्छ, त्यसैले शास्त्रहरूले एकदम स्पष्टसँग सम्पूर्ण कुराहरू बताएका छन्। वैष्णवहरूमा जाति बुद्धि नगर्नु, वैष्णव र जाति बुद्धि भनेको छ। जसले वैष्णवहरूलाई यो जातिको त्यो जातिको भन्छ त्यस्तो व्यक्ति अत्यन्त पामर हुन्छ भनेर भनिएको छ, पापी हुन्छ त्यस्तो व्यक्ति। त भक्ति भावलाई बुझ्नु जरुरी छ। त यही मात्र विप्रगण भावे मने मन विजातीय लोकदेखि प्रभु कैल सम्वरण। उहाँले देख्नुभयो ए यहाँ त विजाति व्यक्तिहरू छन्, यी भक्ति भाव सुन्ने तार्किकहरू मात्रै छन्, कुतर्कीहरू मात्रै छन्, यिनीहरूको अगाडि यस्तो भाव प्रकट गर्नु उचित होइन भनेर चैतन्य महाप्रभुले आफूलाई संवरण गर्नुभयो, आफ्नो भावलाई संवरण गर्नुभयो चैतन्य महाप्रभुले। त्यसपछि चैतन्य महाप्रभुले राय रामानन्दलाई भन्नुभयो, सार्वभौम भट्टाचार्यले मलाई भन्नुभएको थियो तपाईँको बारेमा, म हजुरसँग भेट्नको लागि आएको हुँ, मलाई अब तपाईँको दर्शन गरेर मेरो आज जीवन सफल भयो। तार कृपाय पाइनु तोमार दर्शन, आजी सफल हैल मोर मनुष्य जन्म। आज मेरो मनुष्य जीवन सफल भयो, वास्तवमा मैले तपाईँको दर्शन पाएँ भनेर यस्तो प्रकारले भन्नुहुन्छ। यो सुनिसकेपछि राय रामानन्दले भन्नुहुन्छ, कहाँ तुमी साक्षात् ईश्वर नारायण, कहाँ मुई राजसेवक विषय शूद्राधम। कहाँ त हजुर साक्षात् भगवान नारायण नै हुनुहुन्छ, कहाँ म जस्तो एउटा राजसेवक, एउटा विषय शूद्र व्यक्ति म जस्तो, हजुरसँग मेरो तुलना हुनै सक्दैन। भट्टाचार्यले त केवल उहाँ त महान वैष्णव भएको हुनाले अन्य व्यक्तिहरूमा गुण देख्ने उहाँको स्वभाव छ, त्यसैले केही न केही वर्णन गर्नुभयो होला हजुरसँग, तर मसँग त्यस्तो केही पनि राम्रो गुणहरू छैनन् भनेर यस्तो भन्नुहुन्छ। त्यसपछि श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, ठिक छ, म हजुरसँग भोलि भेट गर्छु, आज यहाँ भेट्नु उचित छैन, किनकि त्यहाँ सब वैदिक ब्राह्मणहरू थिए, उनीहरूको अगाडि भक्ति सम्बन्धी कुराहरू गर्नु आवश्यक थिएन, किनभने अभक्तहरूको अगाडि कहिलेकाहीँ यस्तो हुनसक्छ कि कहिलेकाहीँ त्रिपुण्ड लगाएको व्यक्ति हुनसक्छ, वैष्णव परम्परामा दीक्षा लिएको पनि हुनसक्छ, कुनै वैष्णव परम्परामा त्रिपुण्ड लगाएर होइन अब फेसबुकहरूमा फोटो हाल्ने इत्यादि म महान वैष्णव भनेर देखाउने हुनसक्छ। तर त्यस्ता व्यक्तिहरूसँग पनि सावधान हुनुपर्छ जो व्यक्तिहरूलाई भक्ति ज्ञानको लवलेश पनि थाहा छैन केही पनि, जो व्यक्तिहरू निरन्तर कुतर्कमा फसिरहेका हुन्छन् त्यस्ता व्यक्तिहरूसँग टाढै रहनुपर्छ, टाढैबाट दण्डवत प्रणाम गरेर हिँड्नुपर्छ त्यस्ताहरूलाई। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। अब त्यहाँ वैदिक ब्राह्मणहरू थिए, यिनीहरूको अगाडि कुरा गर्नु उचित छैन, यिनीहरू रसतत्त्ववेत्ता होइनन् भन्ने जानेर चैतन्य महाप्रभुले के भन्नुहुन्छ, भोलि भेटौँला, किनभने तोमार मुखे कृष्ण कथा सुनिते है मन, तपाईँको मुखबाट कृष्ण कथा सुन्ने इच्छा छ मलाई हे राय रामानन्दजी, त्यसैले म हजुरलाई छोड्न सक्दिनँ, तर भोलि हामीहरू भेट्नुपर्छ फेरि भनेर यस्तो प्रकारले भन्नुहुन्छ। अनि राय रामानन्दले पनि भन्नुहुन्छ, प्रभु म अझै हजुरसँग 5-7 दिन अझै बस्न चाहन्छु, दिन 5-7 रही करह मार्जन, तबै शुद्ध है मोर यही दुष्ट मन। मेरो यो दुष्ट मन तब शुद्ध हुनेछ हे प्रभु जब मलाई कमसेकम 5-7 दिन बसेर हजुरले आफ्नो सत्सङ्गको अवसर दिनुहुनेछ भनेर भन्नुभयो। त्यस्तो प्रकारले पुनः दुवैजना आलिङ्गन गर्नुहुन्छ र चैतन्य महाप्रभुलाई प्रणाम गरेर राय रामानन्द त्यहाँबाट बिदा भएर आफ्नो महलतर्फ प्रस्थान गर्नुहुन्छ। त्यसपछि भोलिपल्ट फेरि रामानन्द राय र चैतन्य महाप्रभुको भेट हुन्छ। भेट भइसकेपछि अब त्यसपछि प्रश्नोत्तरीको कार्य सुरु हुन्छ। त्यहाँ चैतन्य महाप्रभुले भन्नुहुन्छ, पहिला त दुवैजना भेट्नुहुन्छ, नमस्कार कैल राय प्रभु कैल आलिङ्गने, दुईजने कृष्ण कथा कहे सही स्थाने। एउटा ब्राह्मणको घरमा भेट्नुहुन्छ उहाँहरू, त्यसपछि दुवैजनाले आलिङ्गन गरेर बस्नुहुन्छ र बसिसकेपछि अब चैतन्य महाप्रभुले उहाँलाई प्रश्न सोध्नुहुन्छ, प्रभु कहे पढ श्लोक साध्य र निर्णय, राय कहे स्वधर्म आचरणे विष्णु भक्ति हए। अब यहाँबाट राय रामानन्द संवाद सुरु हुन्छ है त। चैतन्य महाप्रभुले रामानन्द रायलाई सोध्नुहुन्छ, के सोध्नुहुन्छ भने जीवहरूको लागि साध्य र साधन के हो, साध्य के हो, जीवको लक्ष्य के हो र त्यो लक्ष्यलाई प्राप्त गर्नको लागि साधन के हो, यस विषयमा केही बताउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। त्यसपछि राय रामानन्दले विष्णु पुराणको एउटा श्लोक उद्धृत गर्नुहुन्छ, वर्णाश्रम आचरवता पुरुषेण परह पुमान विष्णु आराध्यते पन्था नान्य तत्त्वोष कारणम। अर्थात् वर्णाश्रम आचरवता पुरुषेण परह पुमान, परम पुरुष भगवान श्रीमन नारायण जो हुनुहुन्छ, भगवान श्री हरि हुनुहुन्छ, उहाँको आराधना वर्णाश्रम धर्ममा रहेर गर्नुपर्दछ। वर्णाश्रमको पालनले नै भगवानको आराधना हुन्छ। अनि के भन्नुहुन्छ, विष्णु आराध्यते पन्था नान्य तत्त्वोष कारणम, भगवान विष्णुलाई प्रसन्न गराउने यो बाहेक अर्को कुनै मार्ग छैन भनेर यस्तो विष्णु पुराणमा महर्षि पराशरजीले बताउनु भएको छ।
यो श्लोक भनेर के भन्नुहुन्छ राय रामानन्दले, प्रभु भगवानलाई प्रसन्न गर्ने एकमात्र उपाय भनेको के हो? वर्णाश्रम धर्मको पालन, वर्णाश्रम धर्मलाई पालन गर्नुपर्दछ भनेर भन्नुहुन्छ। बेसिक लेभलबाट भन्न सुरु गर्नुहुन्छ एकदम। पहिला वर्णाश्रमको लेभलको कुरा भन्नुहुन्छ। हेर्नुहोस् है, राय रामानन्द र चैतन्य महाप्रभुको संवादको विशेषता के हो त भन्दा बिस्तारै बिस्तारै वार्तालापलाई माथि बढाउँदै बढाउँदै अन्तिम सबैभन्दा सर्वाधिक चरम उत्कर्ष रूप जुन साध्य साधन छ त्यसलाई प्रकट गर्नुहुन्छ चैतन्य महाप्रभुले राय रामानन्दको मुखबाट, हैन। त यहाँ भन्नुहुन्छ के भन्दा वर्णाश्रम धर्मको पालन गर्नुपर्दछ, यो पालन गरेर नै भगवान विष्णुको आराधना हुन्छ, यो बाहेक अरू कुनै उपाय छैन भनेर विष्णु पुराणले भन्दछ। त्यसैले हामीले वर्णाश्रमको पालन गर्दै भक्ति गर्नुपर्दछ भन्नुहुन्छ। यो सुनिसकेपछि चैतन्य महाप्रभुले के भन्नुहुन्छ हेर्नु, प्रभु कहे एहो बाह्य आगे कहो आर। चैतन्य महाप्रभुले भनेर सुन्नुभयो, सुनेर भन्नुभयो ठिक छ, तर एहो बाह्य, यो त बाहिरी कुरा हो, यो बाह्य विषय हो वर्णाश्रम धर्मको पालन। वर्णाश्रम धर्मको पालन त मनुष्यहरूलाई सभ्य बनाउनको लागि विशेष गरेर शास्त्रहरूले बताएका विधानहरू हुन्, तर यो त बाह्य हो। केवल वर्णाश्रम धर्मको पालनले मात्रै कसैले भगवानलाई प्राप्ति गर्दैन, त्यसैले यो बाह्य विषय हो। अझै मलाई अगाडिको कुरा बताउनुहोस्, एहो बाह्य आगे कह आर, अगाडि भन्नुहोस् त अझै, यो वर्णाश्रम धर्मको पालन भन्दा अझै अगाडिको कुरा भन्नुहोस् भनेपछि राय कहे कृष्ण कर्मार्पण सर्वधर्म सार। अनि चाहिँ यो सुनेपछि राय रामानन्दले भन्नुहुन्छ सम्पूर्ण कर्महरूलाई भगवान कृष्णमा समर्पण गरिदिनु यही नै सम्पूर्ण धर्महरूको सार हो, यसरी भन्नुहुन्छ। सम्पूर्ण कर्महरूलाई समर्पण गरिदिने। अनि उहाँले श्रीमद् भगवद् गीताबाट प्रमाण दिनुहुन्छ, यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यासि कौन्तेय तत्पुरुष मदर्पणम। भगवद् गीताको अध्याय 9 को श्लोक सङ्ख्या 27 मा भन्नुहुन्छ नि हैन, भगवानले जे पनि तिमीले जे गर्दछौ, जे खान्छौ, जे दान गर्छौ, जे हवन गर्छौ, जे तपस्या गर्छौ, जे पनि गर्छौ सबै मलाई समर्पण गरेर गर भन्नुहुन्छ। तर रामानन्द रायले यही भन्नुहुन्छ, वर्णाश्रम भन्दा अलि माथिल्लो स्तर हो, जे पनि गरिन्छ भगवानलाई समर्पण गरेर गर्ने हैन। यो भनेर भनेपछि अनि चैतन्य महाप्रभुले यसलाई पनि सुन्नुहुन्छ अनि भन्नुहुन्छ प्रभु कहे एहो बाह्य आगे कहो आर। चैतन्य महाप्रभुले भन्नुहुन्छ यो पनि बाह्य विषय हो, अझै अगाडि भन्नुहोस्, अझै अगाडि लानुहोस्, योभन्दा पनि अगाडि। किनभने कृष्णमा कर्म अर्पण गर्दाखेरिको समयमा के हुन्छ भने भगवानको लागि कर्म गर्दैनन्, आफूले गरेका कर्महरूलाई भगवानमा अर्पण गर्छन्। यसमा भनेको आफूलाई खान मन लागेको वस्तुलाई पकाएर भगवानलाई अर्पण गरेर खान्छन् यो अवस्थामा, तर भगवानको लागि भनेरै पकाउँदैनन् के, यो फरक छ हैन। आफूले खानको लागि पकाएको चिजसम्म अफर गर्छन्, भगवानलाई अर्पण गर्छन् कमसेकम, यति मात्रै हो स्थिति। तर भगवानको लागि भनेर केही पनि गर्दैन, भगवानको लागि भनेर पकाउँदैन। त्यसैले यो पनि बाह्य हो, यो बाह्य आगे कहो आर। यो सुनिसकेपछि राय कहे सर्वधर्म त्याग यही साध्य सार। त्यसपछि रामानन्द रायले भन्नुहुन्छ सबै धर्महरूको त्याग गर्नु, सबै कर्तव्यहरूको त्याग गर्नु यही नै साध्य साधनको सार हो भनेर भन्नुहुन्छ। अनि उहाँले श्रीमद् भगवद् गीताको श्लोक उद्धृत गर्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्महरूलाई त्याग गर्नु, मेरो शरणमा आऊ, यो उदाहरण दिनुहुन्छ। अनि त्यस्तै गरेर श्रीमद् भागवतमको 11 स्कन्धको अध्याय 20 को श्लोक सङ्ख्या 9 बाट पनि उदाहरण दिनुहुन्छ। तावत् कर्माणि कुर्वित न निर्विध्यत यावता मत्कथा श्रवणादौ श्रद्धा या यावन्न जायते। भनेको व्यक्तिले जबसम्म मेरो कथामा रति उत्पन्न गर्दैन तबसम्म संसारका कामहरू गर्दै जानु, कर्तव्यहरू गर्दै जानु भनेर भन्नुहुन्छ। त भगवानले पनि गीतामा सबै उपदेशहरू गरेर अन्तिममा सबै धर्महरूलाई छोडेर मेरो शरणमा आऊ भन्नुभएको छ। त्यसैले सम्पूर्ण प्रकारका लौकिक कर्महरूलाई छोडेर धर्मान भजस्व सततम तेजलोक धर्मान सेवस्व साधु पुरुषान जहि काम तृष्णान, जहाँ गोकर्णजीले आत्मदेव ब्राह्मण आफ्नो पिताजीलाई उपदेश गर्नुभएको थियो नि भागवत महात्म्यमा, धर्मान भजस्व सततम तेजलोक धर्मान, लौकिक धर्महरूलाई त्याग गरेर परम धर्मको आचरण गर्नु, संसारका कर्महरूलाई छोडिदिनु, यही नै साध्य साधनको सार हो भनेर यसरी राय रामानन्दले व्याख्या गर्नुभयो। व्याख्या गरिसकेपछि चैतन्य महाप्रभुले सुन्नुभयो अनि सुनेर फेरि के भन्नुहुन्छ, प्रभु कहे एहो बाह्य आगे कहो आर। चैतन्य महाप्रभुले फेरि भन्नुभयो यो पनि बाह्य हो, यो पनि बाहिरी कुरा हो, अझै अगाडि भन्नुहोस्, आगे कहो आर, अझै अगाडि लानुहोस् भनेर भन्नुभयो। यो सुनेपछि चैतन्य महाप्रभु राय रामानन्दले भन्नुहुन्छ, ज्ञान मिश्र भक्ति साध्य सार। राय कहे ज्ञान मिश्र भक्ति साध्य सार, ज्ञान मिश्र भक्ति नै सम्पूर्ण साधनहरूको सार हो भन्नुहुन्छ। बिस्तारै बिस्तारै लेभल बढाउँदै जाँदै हुनुहुन्छ, हेर्नुहोस् है। अनि यसबाट अन्तिममा हाम्रो गौडीय सम्प्रदायको उपासना के हो त्यहाँसम्म पुर्याउनुहुन्छ राय रामानन्दले कुरालाई। वर्णाश्रमबाट सुरु गर्नुहुन्छ। आजकल मान्छेहरूले पनि आजकल पनि वर्णाश्रमलाई निकै वकालत गर्ने गर्छन् नि होइन। कसैले यो हुनुपर्छ त्यो हुनुपर्छ भन्छन्, कसैले यो हुनु नै हुँदैन भन्छन्, जातीयताको विभेदले गर्दा समाजमा विखण्डन भयो भनेर भन्छन् होइन। अनि फेरि इस्कोनले जातीयताको कुरा नगरिकन भगवान नामको आश्रित गराएर सबै व्यक्तिहरूलाई भगवत मार्गमा शरणागत गराउँदा फेरि तथाकथित वैष्णव तिलकधारी व्यक्तिहरूले त्यसको पनि विरोध गर्छन् फेरि। अनि समाजमा सबभन्दा बढी विखण्डन गर्नेहरू पनि तिनीहरू नै हुन् होइन। चुलो चौकोमा मात्रै तिनीहरूको भक्ति सीमित हुन्छ। बुहारीले छोएको सासूले नखाने, सासूले छोएको बुहारीले नखाने, यस्तै यस्तै गरेर घरमा एक अर्कोसँग भिडेर बसेका हुन्छन्। भक्ति शक्ति त छैन, गर्नु छैन केही पनि तिनीहरूलाई। आफ्नो सम्प्रदाय आचार्यहरूले बताएको प्रवर्तन गरेको भक्तिको मार्गलाई अनुसरण गर्ने त होइन नि त। उनीहरूले के बुझेका हुन्छन् भन्दा भक्ति भनेको यही हामी ब्राह्मण हौँ, यिनीहरू तल्ला जातिका हुन्, यस्तै यस्तै जातीय छुवाछुतमा रहनु नै आफ्नो गौरव मानेका हुन्छन्, त्यसैलाई नै भक्ति मानेका हुन्छन्। जान बित्तिकै पहिलो प्रश्न यही हुन्छ तिनीहरूको, के थरीको पर्नुभयो भनेर सोध्ने, के जातिको हुनुहुन्छ भनेर सोध्ने, त्यो बाहेक अरू केही जिब्रोमा छँदै छैन। हो, यस्ता यस्तै अधकचराहरूले गर्दा नै वैष्णव परम्परा कलङ्कित हुने गर्छ कि कलुषित हुने गर्छ एकदम। समाजमा वैष्णव परम्परा, वैष्णव भन्न बित्तिकै मान्छेले नाक खुम्चाउने। मलाई आश्चर्य लागेको, जब हामीहरू चितवनमा प्रचार गर्थ्यौँ, त्यहाँ लङ्कु भन्ने ठाउँ छ चितवनमा, त्यहाँ चाहिँ एउटा वैष्णव परम्पराका धेरै व्यक्तिहरू बस्ने गर्छन्, वैष्णवहरूको अखाडा भन्ने रहेछन् त्यसलाई। त्यहाँ आश्चर्य लागेको त्यहाँको त्यो हालत देख्दाखेरि मलाई कि त्यहाँ मन्दिर, एउटा वैष्णवको मन्दिर बनाएका रहेछन् उनीहरूले, अनि मन्दिरको बाहिर के लेखेर रहेछन् गेटमा भन्दा शूद्रहरूलाई प्रवेश निषेध अरे के, त्यो बाहिर लेखेरै टाँसेका शूद्रहरूलाई प्रवेश निषेध भनेर। अब भित्र गर्भगृहमा प्रवेशको कुरा होइन कि मन्दिरको प्राङ्गणमा त्यहाँ आँगनमा पनि जान निषेध। त्यसपछि त्यहाँ ठुलो आतङ्क भएको रहेछ एकदम, त्यहाँ ठुलो झडप भएको रहेछ, त्यहाँ इतिहास सुनाउँदै थिए त्यहाँका व्यक्तिहरूले होइन। अनि त्यहाँ जाँदाखेरि त्यस्तै हालत एकदम। अनि त्यहाँका मान्छेहरू जो वैष्णवहरू थिएनन् उनीहरूले के भन्थे त भन्दाखेरि बरु त नास्तिक भएर बस्नु ठिक, यो वैष्णव भनेको त सबभन्दा थर्ड क्लास रहेछ, यस्तो वैष्णव कहिले पनि हुनुहुन्न भनेर भन्यो कि एकजना व्यक्तिले। अनि किन त्यस्तो भन्नुभयो भने, किन लाग्यो त्यस्तो भनेको, यति साह्रो जातीय छुवाछुत, यति छुवाछुत कि घरमा सासू र बुहारीको पनि राम्रो मेलमिलाप छैन होइन। सासूले बुहारीले छोएको नखाने रे, अनि सासू बुढी भइसकिन्, कसले खुवाउँछ त भन्दा तँ पनि वैष्णव बन, मैले भनेको गुरुसँग गएर दीक्षा लिएर तब मात्रै तैँले छोएको खान्छु भन्ने। अब बुढी भइसकिन्, अब बुहारीको श्रद्धा छैन भक्ति मार्गमा, उनी लिन चाहन्ने, जबरजस्ती एकदम गर्ने, जबरजस्ती गरिदिने सबै कुराहरू, तनाव, घरमा झगडा, दिनरात झगडा। ए हो, यस्तैलाई नै वैष्णवता मानेर बसेका छन्। बडो दुर्भाग्य, एकदमै ठुलो दुर्भाग्य। थाहा छैन यी यस्ता व्यक्तिहरूको घैँटोमा कहिले घाम लाग्ने हो, भगवान्ले कहिले कृपा गर्नुहुने हो यस्ता व्यक्तिहरूमा थाहा छैन। अब अर्कोतिर इस्कोनले सबै प्रकारका व्यक्तिहरूको लागि कलियुगमा अन्य कुनै पनि किसिमको कर्महरू सम्भव छैन भन्ने जानेर सबै व्यक्तिहरूलाई भगवान नामको आश्रित गराएर, अन्य कुराहरूलाई गौण मानेर केवल नामको आश्रित गराएर आज पनि इस्कोनका भक्तहरूमा कति महान महान दिव्य अनुभूतिहरू भइरहेका छन् होइन। हिजो भर्खरै म एकजना रसियाको भक्तसँग कुरा गर्दै थिएँ, उहाँले आफ्नो अनुभूतिहरू सुनाउनु भएको, यस्तो यस्तो अनुभूतिहरू कि अब के भन्ने, ती कुराहरूलाई यहाँ सभामा भन्नु उचित छैन, किनभने सबैको श्रद्धा बराबर हुँदैन कसैको। यस्तो यस्तो अनुभूति कि अब त्यो अनुभूति यहाँ नेपालमा तथाकथित ब्राह्मण कुलमा जन्मिएका बाहुन हुँ भनेर घमण्ड गर्नेहरू अथवा ऊर्ध्वपुण्ड तिलक लगाएर यत्तिकै वैष्णव हुँ भनेर घमण्ड गर्नेहरू वैष्णव त छैन, त्यस्ता व्यक्तिहरूले कैयौँ जन्मको साधनाले पनि पाउन सक्दैन कि त्यस्तो अनुभूति। यी अनुभूतिहरू विदेशी भक्तहरूले गरिरहेछन्, केबाट? भगवान नामको आश्रयबाट। त यो कुरा बुझ्नु छैन होइन। त्यसैले यस्ता व्यक्तिहरूलाई यो सत्मार्गमा ल्याउनलाई नै चैतन्य महाप्रभुको अवतार भएको यो कुरा बुझ्नु जरुरी छ। र चैतन्य महाप्रभु त्यसैले वर्णाश्रमलाई यो बाह्य भनिदिनु भयो, यो बाह्य कुरा यो वर्णाश्रम धर्म ठिक छ, पालन गर्नुपर्छ, यथासाध्य पालन गर्नु उचित पनि हो, तर यही नै सबै कुरा चाहिँ होइन। केवल वर्णाश्रमको मदमा रहेर संसारबाट पार भइँदैन। केवल वर्णाश्रमको पालनले भगवानले भक्ति प्रदान गर्नुहुन्न कहिले पनि, यो बुझ्नु जरुरी छ।
हैन। त्यसैले चैतन्य महाप्रभुले यहो बाह्य, एहो बाह्य, एहो बाह्य, यी सब बाह्य हुन्, बाहिरी कुराहरू हुन्, अगाडि भन, अझै अगाडि भन भन्दै हुनुहुन्छ। र सर्वधर्म त्यागको कुरा गरिसकेपछि त्यसलाई पनि अझै बाह्य भनिदिनु भयो, त्यो कुरालाई पनि बाह्य भन्नु। र यता त्यसपछि के भन्नुहुन्छ, ज्ञान मिश्र भक्ति सर्वसाध्य सार, ज्ञान मिश्र भक्ति नै साध्य सार हो भन्नुहुन्छ। र यसको लागि श्रीमद् भगवद् गीताको प्रमाण दिनुहुन्छ, अध्याय 18 श्लोक सङ्ख्या 54, ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते परम। भनेको जब व्यक्तिले ज्ञान मार्गको अनुसरण गर्दै, अब यो ज्ञान योग भनेको के हो, ज्ञान मार्ग के हो, यसको अलग विषय छ। आज भर्खरै मैले श्रीपाद रामानुजाचार्यजीको श्रीमद् भगवद् गीताको भाष्य पढ्दै थिएँ होइन। त्यहाँ रामानुजाचार्यजीले अद्भुत अद्भुत ज्ञान योगका सम्बन्धमा कुराहरू बताउनु भएको छ। मैले सँगै विश्वनाथ चक्रवर्ती ठाकुर र अनि त्यस्तै श्रीधर स्वामीपाद र रामानुजाचार्यजीको भगवद् गीताको तिनवटा भाष्यहरूलाई सँगै राखेर अध्ययन गर्दै थिएँ, तुलनात्मक अध्ययन गर्दै थिएँ र सबैले एउटै कुराहरू बताउनुहुन्छ। रामानुजाचार्यजीको सिद्धान्त त शरीर शरीरी भाव हो। उहाँले अन्तर्यामी ब्राह्मणहरूका श्रुतिहरूका प्रमाणहरू दिएर ज्ञान योगको प्रमाणिकतालाई पुष्ट गर्नुभएको छ होइन। त ज्ञान मिश्र भक्ति भनेको के भन्दाखेरि आफूलाई देहादि पदार्थहरूबाट भिन्न मानेर, आत्मस्वरूप मानेर आफूलाई र आफ्नो पनि अन्तर्यामी परमात्मा हुनुहुन्छ भन्ने जानेर आफूलाई कर्तापनको अभिमानबाट मुक्त गरेर जति पनि कर्महरू गरिन्छ ती सबै भगवदर्थ कर्महरू गरिन्छ, आत्मस्वरूपको चिन्तन गर्दै भने त्यसैलाई ज्ञान योग हो भनेर भन्नुहुन्छ रामानुजाचार्यजीले। र त्यही ज्ञान योग हो। र यसरी ज्ञान योगमा आफूलाई आत्मस्वरूप मान्दै चिन्तन गर्दै जब सिद्ध हुन्छ नि, ब्रह्मभूत अवस्थामा पुग्दछ, भौतिक प्रकृतिका आवरणहरूलाई पार गर्दछ, मल विक्षेप इत्यादिलाई पार गरेर जब विशुद्ध अवस्थामा पुग्दछ नि, त्यसपछि के भन्नुहुन्छ भगवान्ले, समः सर्वेषु भूतेषु, सबै प्राणीहरूमा ब्रह्मत्वको दर्शन गर्दछ र मद्भक्तिम लभते पराम, त्यसपछि उसले मेरो पराभक्ति प्राप्त गर्छ भन्नुहुन्छ। यसलाई भनिन्छ ज्ञान मिश्रा भक्ति। यो ज्ञान मिश्रा भक्तिमा आत्मानुसन्धान रूपा भक्ति हुन्छ कि। हेर्नुहोस् है, शुद्ध भक्ति अलग छ, ज्ञान मिश्रा भक्ति अलग छ। र हाम्रो गौडीय सम्प्रदायमा ज्ञान मिश्र भक्तिको पनि कुनै स्थान छैन। अन्य सम्प्रदायहरूमा ज्ञान मिश्र भक्तिलाई बडो सम्मान गरिएको छ, तर हाम्रो गौडीय सम्प्रदायमा त्यसलाई पनि त्यागिएको छ। ज्ञान मिश्र भक्ति पनि हुनुहुन्न, शुद्ध भक्ति हुनुपर्छ भनेको छ। अब यो के हो शुद्ध भक्ति, यी सबै कुराहरू बुझ्नको लागि त हामीलाई पुरा जीवन नै लाग्छ वास्तवमा। त यसरी ज्ञान मिश्र भक्ति नै सर्वश्रेष्ठ हो भनेर यस्तो प्रकारले बताउनुहुन्छ। अनि यो सुनिसकेपछि चैतन्य महाप्रभुले भन्नुहुन्छ, प्रभु कहे एहो बाह्य आगे कहो आर, यो पनि बाह्य हो, अझै अगाडि भन्नुहोस् भनेर भन्नुहुन्छ। चैतन्य महाप्रभुलाई यो पनि मन पर्दैन ज्ञान मिश्र भक्ति, किनभने ज्ञान मिश्र भक्तिमा कता कता भगवानसँग अभेदको चिन्तन हुन्छ कि म र भगवान एकै हुँ भन्ने खालको चिन्तन हुन्छ। र कतिपय यस्ता ज्ञानीहरू हुन्छन्, उनीहरूले भक्ति पनि गर्छन्, तर उनीहरूको उद्देश्य कैवल्य मोक्षको प्राप्ति हुन्छ, कैवल्यमा लीन हुने प्राप्ति, यस्तो लक्ष्य हुन्छ उनीहरूको। हो, यस्तो भक्तिलाई भनिन्छ ज्ञान मिश्र भक्ति। त्यो पनि हुनु हुँदैन, हाम्रो विशुद्ध भक्ति हुनुपर्छ। यो सुनिसकेपछि राय रामानन्दले भन्नुहुन्छ, राय कहे ज्ञान शून्य भक्ति साध्य सार, ज्ञान शून्य भक्ति सबै साध्यहरूको सार हो भन्नुहुन्छ। ज्ञान रहित भक्ति, ज्ञान रहित भनेको फेरि यस्तो होइन कि अज्ञानी मूर्ख हुन्छ भन्न खोजेको होइन, यस्तो अभेद ज्ञान जुन छ नि, ब्रह्मसँग अभेद ज्ञान, अद्वैत ज्ञान रहित भक्ति नै सबै साध्यको सार हो भनेर भन्नुहुन्छ। र प्रमाण श्रीमद् भागवत महापुराणको दशम स्कन्धको अध्याय 14 को श्लोक सङ्ख्या 3 बाट प्रमाण दिनुहुन्छ। ज्ञाने प्रयासे उदपास्य नमन्त एव जीवन्ति सन्मुखरितां भवदीय वार्तां स्थान स्थितः श्रुतिगतां तनुवाङ मनोभिर ये प्रायसो अजितो जितोप्यास्य तैस्त्रिलोक्यम। ज्ञाने प्रयास, यहाँ ब्रह्माजीले भन्नुभएको श्लोक हो यो। यहाँ के भनिएको छ भन्दा, हे प्रभु, जो व्यक्तिले ज्ञानको प्रयासलाई छोडेर ज्ञाने प्रयासे मुदपास्य नमन्त एव जीवन्ति सन्मुखारितम भवदीय वार्ताम, ज्ञान प्राप्त गर्ने प्रयासलाई छोडेर हजुरका विशुद्ध भक्तहरूसँग बसेर हजुरका मधुर कथाहरूको श्रवण जसले गर्दछ, स्थान स्थितः आफ्नो स्थानमा रहेर उसले घर परिवार इत्यादिको त्याग गर्नु पनि पर्दैन, वैराग्य धारण गर्नु पनि पर्दैन, केवल हजुरका महान भक्तहरूको मुखबाट निर्झरित भएका हजुरका मधुर मधुर कथाहरूलाई श्रवण गर्दछ नि, त्यसपछि के हुन्छ, यह प्रायतो अजितो जितोप्यसी, हजुर अजित हुनुहुन्छ, तपाईँलाई कसैले जित्न सक्दैन, तर त्यस्तो हजुर अजित भगवानलाई पनि त्यस्तो हजुरको कथामा आसक्त भएको, प्रेममा आसक्त भएको भक्तले जित्न सक्दछ भनेर यसरी भन्नुहुन्छ। अर्थात् ज्ञान मिश्रा रहित भक्ति, ज्ञान शून्य भक्ति, जहाँ अद्वैत ज्ञानको गन्ध पनि छैन, अद्वैत ज्ञानको गन्ध नभइकन जसले केवल श्रवण रूपा भक्तिलाई स्वीकार गरेको छ नि, भगवानको कथाहरू सुनेर उहाँमा रति उत्पन्न गर्ने चेष्टा गर्दछ, यो भक्ति सर्वश्रेष्ठ हो भन्नुहुन्छ राय रामानन्दले। अब यो सुनेपछि चैतन्य महाप्रभुलाई बल्ल अलिकति खुसी लाग्छ हृदयमा। चैतन्य महाप्रभुले अगाडिसम्म त के के भन्दै हुनुहुन्थ्यो, एहो बाह्य, एहो बाह्य, एहो बाह्य भन्दै हुनुहुन्थ्यो, यो बाह्य कुरा हो, यो बाह्य कुरा हो भन्दै हुनुहुन्थ्यो। यो सुनेपछि के भन्नुभयो, एहो हय आगे कहो आर, एहो हय भन्नुभयो यहाँ, हो यो हो, सही हो, यो सही हो कुरा। तर चैतन्य महाप्रभुले भन्छ तर अझै अगाडि भन्नुहोस्, अझै अगाडि बढाउनुहोस् भनेर भन्नुहुन्छ। एहो हय आगे कहो आर, अगाडि चाहिँ एहो बाह्य भन्नुभयो अहिलेसम्म, र यहाँ आइसकेपछि के भन्नुभयो, एहो हय हो, यस्तो ज्ञान मिश्रा रहित भक्ति हुनुपर्दछ, कथा सुन्नमा रुचि हुनुपर्दछ महापुरुषहरूको सङ्गतमा भनेर यो सुनेपछि चैतन्य महाप्रभुलाई मन पर्यो। उहाँले भन्नुभयो एहो है आगे कहो आर, राय कहे प्रेम भक्ति सर्वसाध्य सार। अब बल्ल राय रामानन्दले भन्नुहुन्छ प्रभु प्रेमा भक्ति नै सम्पूर्ण साध्यहरूको सार हो। प्रेमा भक्ति, अब यो प्रेमा भक्ति के हो त फेरि? बडो गम्भीर विषय छ, सबै कुराहरूलाई एकैचोटि समेट्नु सम्भव पनि छैन हैन। यो प्रेमा भक्ति भनेको बडो विचित्रको चिज हो, यो सबभन्दा माथिको कुरा हो। हेर्नु, सबैभन्दा माथि, जसमा भक्तले भगवानलाई केवल प्रेम गर्दछ उहाँका कथाहरूको श्रवण गरेर, आसक्ति उत्पन्न गर्दछ आफ्नो हृदयमा, अन्य कुराहरूको अपेक्षा राख्दैन केही पनि, बाह्य यी सबै साधनहरूको अपेक्षा पनि राख्दैन, केवल भगवानसँग प्रेम गर्दछ, प्रेम रूपमा भक्ति उसको हृदयमा प्रकाशित भएको छ र अत्यन्त आसक्त चित्तले चिन्तन गर्दछ। र त्यही प्रकरणमा उहाँले यहाँ यमुनाचार्यद्वारा विरचित स्तोत्र रत्नको एउटा श्लोक उद्धृत गर्नुहुन्छ, श्लोक सङ्ख्या स्तोत्र सङ्ख्या 46बाट, भवन्तमेवानुचरन् निरन्तरः प्रशान्त निशेष मनोरथान्तरः कदाहमैकान्तिक नित्य किङ्करः प्रहर्षयिष्यामि सनाथ जीवितम्। हे प्रभु, हजुर जस्तो म त हजुरको शेष रूप हुँ, हजुर शेषी हुनुहुन्छ, म त हजुरको अंश हुँ, त कदाहम एकान्तिक नित्य किङ्कर, कहिले मैले हजुरको एकान्तिक कैङ्कर्य प्राप्त गरौँला, हजुरको एकान्तिक सेवा प्राप्त गरौँला र प्रहर्ष इष्यामि, हजुरको सेवा प्राप्त गरेर म अत्यन्त आनन्दमा मग्न रहनेछु र सनाथ जीवितम, त्यसपछि म सनाथ हुनेछु। अहिलेसम्म त म अनाथ भइराखेको छु, हजुर जस्तो स्वामी पाएर म त्यसपछि अब म सनाथ हुनेछु भनेर भन्नुहुन्छ हैन। त्यस्तो प्रकारले यो हो प्रेमा भक्तिको स्तर, जसमा केवल प्रेम गर्दछ भगवानलाई हैन। यो कुरा बताउनुहुन्छ उहाँले र अनेकौं उदाहरणहरू दिनुभएको छ। यहाँ पद्यावलीबाट उदाहरण दिनुभएको छ, श्रीमद् भागवतमको दशौं स्कन्धहरूबाट उदाहरण दिनुभएको छ, धेरै प्रमाणहरू दिनुभएको छ प्रेमा भक्ति नै सर्वसाध्य सार हो भनेर। र यसका व्याख्याहरू हाम्रो गौडीय आचार्यहरूले धेरै ठुला ठुला ग्रन्थहरूमा गर्नुभएको छ यो प्रेमा भक्ति भनेको के हो भनेर। र त्यो सबै विषयलाई यहाँ भनिराख्नु सम्भव छैन, किनभने समय पनि हामीसँग लिमिटेड समय छ र यो प्रकरणलाई पुरा पनि गर्नु छ। त्यसैले कुनै समय जो भक्तहरू यसको लागि इच्छुक हुनुहुन्छ बुझ्नलाई, हजुरहरूले मसँग व्यक्तिगत रूपमा सम्पर्क गर्न सक्नुहुन्छ, म हजुरहरूलाई राम्रोसँग बुझाउने प्रयत्न गर्नेछु। र यो सुनिसकेपछि प्रभु कहे एहो है किछु आगे आर, चैतन्य महाप्रभुले भन्नुभयो एहो है, हो यो हो, किछु आगे आएर, अझै केही अगाडि भन्नुहोस्, अझै अगाडि लानुहोस् यो प्रसङ्गलाई भनेर भन्नुहुन्छ। राय कहे सख्य प्रेम सर्वसाध्य सार। अब त्यसपछि चैतन्य राय रामानन्दले भन्नुहुन्छ सख्य रसमा भक्ति नै सर्वसाध्य सार हो। सख्य रसको भक्तिको कुरा गर्नुहुन्छ। हेर्नु, उता जुन ज्ञान मिश्र भक्ति छ त्यसलाई शान्त रस भनिन्छ, शान्त भक्ति भन्छ त्यसलाई। र शान्तभन्दा माथि हुन्छ दास्य भक्ति, दास्य भक्तिभन्दा माथि हुन्छ सख्य भक्ति, हैन? यो कुरा बताउनुहुन्छ। यहाँ मैले सख्य भनेको छु सिधै, यहाँ राय कहे दास्य प्रेम सर्वसाध्य सार, दास्य भक्तिको कुरा बताउनुहुन्छ। यहाँ भगवान्लाई आफ्नो स्वामी मान्ने, आफूलाई उहाँको सेवक मान्ने, आफूलाई दास मान्ने, यो भक्तिलाई नै के भनिन्छ? दास्य भक्ति भनेर भनिन्छ। त यो दास्य भक्तिको उदाहरणहरू अनेकौं भक्तहरू छन्, हैन? जस्तो वृन्दावनको लीलामा पनि रक्तक, पत्रक, चित्रक इत्यादि भक्तहरू छन् जो चाहिँ भगवानका दास्य रसका भक्तहरू हुन्। र हनुमानजी त यसको सर्वोच्च प्रमाण हुनुहुन्छ, सर्वोच्च उदाहरण हुनुहुन्छ दास्य भक्तिको। भगवानलाई आफ्नो स्वामी मान्ने, आफूलाई उहाँको सेवक मान्ने, यसैलाई भनिन्छ दास्य भक्ति। र यो दास्य भक्ति नै सबैभन्दा सार हो भन्नुहुन्छ। यो सुनेपछि चैतन्य महाप्रभुले भन्नुहुन्छ एहो है किछु आगे आर, अझै अगाडि भन्नुहोस् भन्दा राय कहे सख्य प्रेम सर्वसाध्य सार, सख्य रसको भक्ति नै सबैभन्दा श्रेष्ठ हो भन्नुहुन्छ। दास्यभन्दा माथि सख्य, भगवानलाई आफ्नो सखा मान्ने र भागवतको प्रमाण दिनुहुन्छ, इत्थम सताम ब्रह्म सुखानुभूत्या दास्यम गतानम परदैवतेन माया सीतानम नरदारकेण सार्धम विजनुः कृत पुण्य पुञ्जाः। सखाहरूलाई देखेर ब्रह्माजीले कृष्णका सखाहरूलाई देखेर भन्नुभएको थियो, ओहो, जसलाई योगीहरूले ब्रह्म रूपमा मानेर ब्रह्मानन्दको अनुभूति गर्दछन्, दास्यम गतानम परदैवतेन, दास्य रसका भक्तहरूले आफ्नो परम स्वामी मान्दछन्, माया श्रीतानम नरदारकेण, मायामा मुग्ध भएका जीवहरूले साधारण व्यक्ति मान्दछन् भने त्यस्ता परम पुरुष परात्पर परब्रह्म श्रीकृष्णलाई सार्धम विजन्नुः कृत पुण्य पुञ्जा, यिनीहरूले कत्रो पुण्यको पुँजी सँगालेका थिए होला नि सखाहरूले, आज उहाँसँग खेल्न पाइरहेका छन् यिनीहरू भनेर यसरी भन्नुहुन्छ। त यहाँ चाहिँ दास्य रसभन्दा माथि सख्य रसलाई प्रधानता दिएको छ। यो सुनि अब किनभने भक्तहरू सखाहरू भगवानका सखाहरू के गर्नुहुन्छ कृष्णसँग, कान्धे चढे कान्धे चढाए करे क्रीडारण कृष्ण सेवे कृष्ण कराए आपन सेवन। सख्य रस एकदम साथी साथी कृष्णसँग, कहिले सखाहरूले कृष्णलाई आफ्नो काँधमा चढाउँछन् त कहिले कृष्णको काँधमा चढ्छन्, चैतन्य महाप्रभु भन्नुहुन्छ। अनि कृष्ण सेवे कृष्ण कराए आफ्नो सेवन, कहिले कृष्णको सेवा पनि गर्छन् र कहिले कृष्णलाई आफ्नो सेवा गराउँछन् उनीहरूले, हैन। ममता अधिक कृष्ण आत्मसमज्ञान अतएव सख्य रसेर वश भगवान। त्यहाँ चाहिँ भगवत बुद्धि हुँदैन, ममता अधिक हुन्छ सख्य रसमा, त्यसैले उनीहरूले आफू समान मान्दछन् भगवानलाई र उनीहरूको प्रेमको अधीनमा बस्नुहुन्छ भगवान, त्यसैले सख्य रस अत्यन्त उच्च कोटिको हो भन्नुहुन्छ। यो सुनेपछि प्रभु कहे एहो उत्तम आगे कह आर। अब चैतन्य महाप्रभुले के भन्नुभयो, अगाडिसम्म एह है एह है भन्दै हुनुहुन्थ्यो, यो ठिक हो यो ठिक हो भन्दै हुनुहुन्थ्यो। यहाँ सख्य रसको कुरा सुनेपछि चैतन्य महाप्रभुको रस वृद्धि भयो अनि भन्नुभयो एहो उत्तम, यो त उत्तम हो, आगे कहो आएर, तर अझै अगाडि बढाउ। यो सुनेपछि राय कहे वात्सल्य प्रेम सर्वसाध्य सार। अब राय रामानन्दले भन्नुहुन्छ वात्सल्य रसको प्रेम सबैभन्दा साध्यहरूको सर्वसार हो भनेर भन्नुहुन्छ। त्यसपछि भागवतको प्रमाण दिनुहुन्छ, नन्दः किमकरोद ब्रह्मन् श्रेय एवं महोदयम यशोदा च महाभागा पपौ यस्य स्तनम हरि। ओहो, नन्द महाराजकी पत्नी र नन्द महाराजले कुन चाहिँ त्यस्तो तपस्या गर्नुभयो जसको घरमा प्रकट भएर साक्षात परात्पर परब्रह्म भगवान श्रीकृष्णले स्तनपान गर्नुभयो यशोदा मैयाको। ल कस्तो आश्चर्यको कुरा भनेर यस्तो प्रकारले वात्सल्य रसको महिमा बताउनु भएको छ। से अमृतानन्दे भक्त सह डुबेन आपने कृष्ण भक्तवश गुणे कहे ऐश्वर्य ज्ञानी गणे। त्यस्तो प्रकारले वात्सल्य रस यशोदा मैयाको जुन हृदयमा छ यो सर्वोच्च सार हो भनेर भन्नुहुन्छ। वृन्दावनका अनेक वृद्ध गोपीहरू गोपहरू उनीहरूको हृदयमा वात्सल्य रस उच्छलित हुने गर्थ्यो र यो वात्सल्य रसबाट भगवान श्रीकृष्ण वशीभूत हुनुहुन्छ। यो सख्य रसभन्दा माथि छ। त यसरी बताउनुहुन्छ, नियमम विरिञ्चो न भवो न श्रीरप्य अङ्ग संश्रया प्रसादम लेभिरे गोपी यत्तत् प्राप विमुक्तिदात। नियमम विरिञ्चो, त्यो भाग्य ब्रह्माजीलाई पनि प्राप्त भएन, न भवो शिवजीलाई पनि प्राप्त भएन, न श्रीरप्य अङ्ग संश्रया साक्षात् श्रीजी लक्ष्मीजीलाई पनि जो अङ्गमा विलास गर्नुहुन्छ भगवानको ती लक्ष्मीलाई पनि यो सौभाग्य मिलेन। जुन प्रसादम लेभिरे गोपी यत्तत् प्राप विमुक्तिदात, जुन यशोदा नाम गरेकी गोपीले पाउनुभयो यस्तो सौभाग्य अरू कसैले पनि पाएनन् भनेर यस्तो प्रकारले भागवतमा वात्सल्य रसको सर्वोच्चताको चर्चा गरिएको छ। अब यो सुनिसकेपछि प्रभु कहे एहो उत्तम आगे कहो आर। चैतन्य महाप्रभुले फेरि भन्नुभयो यो उत्तम, यो उत्तम छ, तर आगे कहो आर। राय कहे कान्त भाव प्रेम साध्य सार। त्यसपछि चैतन्य राय रामानन्दले भन्नुहुन्छ अगाडिको कान्त भाव माधुर्य भाव नै सर्वसाध्यको सार हो भनेर फेरि त्यसपछि भागवतको उदाहरण दिनुहुन्छ। नायम श्रेयोङ्गौ नितान्तरते प्रसादः स्वर्योषितं नलिन गन्धरुचं कुतन्यः रासोत्सवेस्य भुजदण्ड गृहीत कण्ठ लब्धाशिषां ये उद्गाद ब्रज सुन्दरीणाम। 10 स्कन्धको अध्याय 47 को श्लोक सङ्ख्या 60 बाट हो। त जहाँ रासमा निमग्न भएका, रासलीलामा निमग्न भएका गोपीहरूको महानताको वर्णन गरिएको छ। रासोत्सव यस्य भुजदण्ड गृहीत कण्ठ लब्धाशिषम ये उद्गाद ब्रज सुन्दरीणाम। ओहो, यो ब्रज सुन्दरीहरूको सौभाग्य कति के भन्नु, साक्षात् लक्ष्मीजीलाई पनि यो सौभाग्य मिलेन हैन। रासमा जब भगवानले आलिङ्गन गरेर उनीहरूको कण्ठमा आफ्नो भुजाहरू प्रदान गरेर उनीहरूसँग महारास गर्नुभयो र विविध प्रकारका पारस्परिक आदान प्रदान प्रेमका विनिमय क्रीडाहरू गर्नुभयो, यो त साक्षात् वैकुण्ठ विलासिनी लक्ष्मीलाई पनि सम्भव भएन।
यो रस कस्तो अद्भुत हो भनेर यस्तो प्रकारले भनिएको छ। त माधुर्य रसको कुरा गर्नुभयो र यसमा पनि यहाँ धेरै प्रमाणहरू दिनुभएको छ। र यस्तो प्रकारले प्रमाणहरू दिइसकेपछि चैतन्य महाप्रभुले अब यो कुरा सुनेपछि भन्नुभयो, यही प्रेम र अनुरूप ना पारी भजिते अतएव ऋणी है कहे भागवते। गोपीहरूको प्रेममा त भगवान सदैव आफूलाई ऋणी अनुभव गर्नुहुन्छ र भन्नुहुन्छ कि मैले सयौं वर्ष जन्म लिएर पनि तपाईँहरूको यो प्रेमको ऋणलाई म तिरेर सक्दिनँ भनेर यस्तो प्रकारले भन्नुहुन्छ। त्यसपछि प्रभु कहे आगे कह सुनिते पाई सुखे, अपूर्व अमृत नदी बहे तोमार मुखे। चैतन्य महाप्रभुले भन्नु, ओहो अब तपाईँको मुखबाट त अपूर्व अमृत बगिरहेको छ, अझै अगाडि भन्नुहोस्, म अझै अगाडि सुन्न चाहन्छु भनेर भन्नुभयो। अझै अगाडि सुन्न चाहनुहुन्थ्यो चैतन्य महाप्रभुले। राय कहे तब सुने प्रेमेर महिमा, त्रिजगते र राधा प्रेम नाहीको उपमा। यद्यपि गोपीहरूको महिमा सर्वोच्च छ, गोपीहरूको प्रेम सर्वोच्च छ, तर राय रामानन्दले भन्नुहुन्छ, प्रभु गोपीहरूमा पनि सर्वश्रेष्ठ राधारानी हुनुहुन्छ, उहाँको प्रेमको त कुनै सीमा नै छैन, कसैले वर्णन गरेरै सक्दैन उहाँको प्रेमको सीमा। गोपीहरूको हृदयमा जुन कृष्णप्रति प्रेम छ नि, त्यो त राधारानीको हृदयको प्रेमको एउटा सानो अंश मात्रै हो, एउटा अंश मात्रै हो त्यो। राधारानीको हृदयमा जुन प्रेमको ज्वालामुखी निरन्तर प्रवाहित हुन्छ, विस्फोट हुन्छ नि, त्यसको चर्चा कसैले पनि गर्न सक्दैन। राधा र कुटिल प्रेम हैल वामता, साधारण प्रेमदेखि सर्वत्र समता। अहोरिव गति प्रेम्ण स्वभाव कुटिला भवेत्, अतो हेतु रतेश्च योनुर्मान उदञ्चते, उज्ज्वल नीलमणिमा भन्नुहुन्छ हैन। विविध कुराहरू छन्। त प्रभु कहे ए लागि आइलाम तोमा स्थाने, स्यै सब तत्त्व वस्तु हैल मोर ज्ञाने। हो, यही कुरा सुन्नलाई म हजुरको समीपमा आएको छु, म यी सबै कुराहरू बुझ्न चाहन्छु भनेर भन्नुहुन्छ। कृष्णेर स्वरूप कह राधा र स्वरूप, रस कोन तत्त्व प्रेम कोन तत्त्व रूप, कृपा गरी यही तत्त्व कहत आमारे, तोम बिना केहा इहा निरूपिते नारे। म राधा तत्त्वलाई बुझ्न चाहन्छु। प्रभु कहे मायावादी आमित सन्यासी, भक्ति तत्त्व नहीं जाने मायावादी भाषी। म त एउटा मायावादी सन्यासी हुँ, विनम्रताले भन्नुहुन्छ। म त एउटा केशव भारतीसँग सन्यास लिनुभएको थियो नि त, उहाँ शङ्कर परम्पराको हुनुहुन्थ्यो। त म त एउटा मायावादी सन्यासी हुँ, मलाई त भक्ति रसको कुरा केही थाहा छैन, कृपा गरेर मलाई हजुरले यो प्रेमको बारेमा बताउनुहोस् भनेर यसरी भन्नुहुन्छ। अनि राय रामानन्दले भन्नुहुन्छ, म त एउटा शूद्र हुँ, मैले हजुरलाई कसरी अझै अगाडि भन्न सक्छु भन्दा भन्नुहुन्छ, किवा विप्र किवा न्यासी शूद्र केने नए, यही कृष्ण तत्त्ववेत्ता सेही गुरु है। चाहे विप्र होस्, ब्राह्मण होस्, चाहे सन्यासी होस्, चाहे शूद्र केने नए, शूद्र नै किन नहोस्, यही कृष्ण तत्त्ववेत्ता सेही गुरु है। जसले पनि कृष्ण तत्त्वलाई जानेको छ त्यही गुरु हुन योग्य छ भनेर चैतन्य महाप्रभुले भन्नुहुन्छ। हो, यही नै कुरा बुझ्नु जरुरी छ आजको समयमा। चैतन्य महाप्रभुले के भन्नुहुन्छ भने यही कृष्ण तत्त्ववेत्ता सेही गुरु है। जसले पनि कृष्ण तत्त्वलाई जानेको छ, कृष्ण तत्त्ववेत्ता छ जो, त्यो चाहे ब्राह्मण होस्, चाहे शूद्र होस्, चाहे सन्यासी होस्, त्यो गुरु बन्न योग्य छ भनेर चैतन्य महाप्रभुले भन्नुहुन्छ। त्यसैले हजुर त महान कृष्ण तत्त्ववेत्ता हुनुहुन्छ, मलाई बताउनुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि अब अगाडि के बताउनुहुन्छ त, हैन, अगाडि के बताउनुहुन्छ, म यहाँ अब हजुरहरूलाई सबै कुरा अहिले म भन्न तयार छैन, किनभने मलाई के लाग्छ भने यी अगाडिका कुराहरू सुन्नको लागि र भन्नको लागि हामी सबैहरूको योग्यता त्यति साह्रो पुगेको छ जस्तो मलाई लाग्दैन। त्यसैले अगाडि भन्नुहुन्छ, हजुरहरूलाई म सङ्केतमा यहाँ बताउन चाहन्छु। अगाडि भन्नुहुन्छ राधारानीको प्रेमहरूको विषयमा मादनाख्य महाभाव, मोदन मादन महाभावहरूको चर्चा गर्नुहुन्छ र त्यो महाभावमा गएर फेरि भावोल्लास रतिको चर्चा गर्नुहुन्छ। त्यो रतिमा मञ्जरी गणहरूको चर्चा गरेर मञ्जरीहरूलाई लता रूपमा तुलना गर्नुहुन्छ र लताले जसरी वृक्षलाई आलिङ्गन गरेर सर्वरसलाई प्राप्त गर्दछ, त्यस्तै प्रकारले भावोल्लास रति जन आश्रयहरूले सम्पूर्ण रसहरूलाई प्राप्त गर्दछन्। यो कुरा बताएर यो प्रसङ्गको परिहार गर्नुहुन्छ। त्यस्तो प्रकारले के बताउनुहुन्छ भन्दा राधारानीको प्रेम सर्वोच्च छ र राधारानीको भावमा आश्रित भएर भक्ति गर्नु यो सर्वोच्च कोटिको भक्ति हो र त्यसैलाई मञ्जरी भाव भनेर भनिन्छ, हैन। र यो मञ्जरी भावको उपासना नै गौडी उपासना हो र यो मञ्जरी भावको उपासना प्राप्त गर्नको लागि पहिला आदौ गुरु आश्रय भनिन्छ। गुरु पादाश्रय तस्मात् कृष्ण दीक्षादि शिक्षणम विश्रम्भेण गुरु सेवा साधु मार्गानुवर्तमनम। गुरुको पादाश्रय ग्रहण गर्नुपर्दछ।
त्यस्तो गुरुको पादाश्रय हुनुपर्छ जो वास्तवमा कृष्ण तत्त्ववेत्ता, गौर तत्त्ववेत्ता, राधा तत्त्ववेत्ता गुरु हो। त्यस्तो गुरुको चरणको आश्रय लिनुपर्दछ। त्यसपछि गुरुबाट दीक्षा प्राप्त गरेर विश्रम भेन गुरु सेवा, विश्रम भावले गुरुको सेवा गर्नुपर्दछ र सेवा गर्दै गुरुबाट तत्त्वज्ञानहरू प्राप्त गर्नुपर्दछ। कसरी उपासना गर्ने सब विधिहरू गुरुबाट नै प्राप्त गरिन्छ। यो मञ्जरी भाव भनेको केवल हल्ला गर्दैमा यताउता मञ्जरी भाव मञ्जरी भाव भन्दैमा प्राप्त हुने चिज पनि होइन। र यो मञ्जरी भाव यस्तो चिज हो, कुनै पनि कहीँ कुनै सम्प्रदायहरूमा यो सबै चिजको वर्णन छैन। यो अत्यन्त अद्भुत महिमाले युक्त छ र अत्यन्त रहस्यमय पनि छ। त्यसैले चैतन्य महाप्रभुको स्तुतिमा भनिन्छ, अनर्पित चरिम चिरात करुणा यावतीर्ण कलौ। अनर्पित चरिम, पहिला कुनै पनि व्यक्तिहरूले, कुनै पनि आचार्यहरूले अर्पित नगर्नु भएको जुन रस छ, अत्यन्त उन्नत उज्ज्वल रसांश भक्ति श्रेयम, उन्नत उज्ज्वल रस छ, त्यो रसलाई लिएर चैतन्य महाप्रभुले सारा जगतलाई कृतार्थ गर्नुभयो। र यो राय रामानन्द संवादको माध्यमबाट हामी सबैलाई बताउनु भयो कि हाम्रो उद्देश्य के हो, कसरी एक एक स्टेप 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 गर्दै माथि बढ्नु पर्दछ र त्यो अन्तिममा त्यो परम साध्यलाई हामीले जीवनमा प्राप्त गर्नुपर्दछ। तर यो भनिसक्दा अन्तिममा म फेरि यही भन्न चाहन्छु कि यो यत्तिकै प्राप्त हुने कुरा होइन। कहीँ भागादौड गरेर, कहीँ यताउता दौडादौड गरेर वृन्दावनमा गएर कोहीसँग दीक्षा लिँदैमा यो कुरा पाउने चिज होइन। यसको लागि सबैभन्दा मूल बेसिक चिज भनेको के हो त भन्दा भगवान नामको आश्रय। भगवानको नामको आश्रय लिनु जरुरी छ। पहिला भगवानको नाम निरन्तर जब जप गर्न थाल्दछौँ हामीले, निरन्तर जप गरेर जब हाम्रो चित्त शोधन हुन्छ, त्यसपछि गुरु कृपाद्वारा सिद्ध चित्तमा नै यो रसको आविर्भाव हुन्छ। गुरु कृपा सापेक्ष छ यो सबै, गुरुको कृपा बिना मिल्दैन यो कुरा, यो पनि हामीले बुझ्नु जरुरी छ। त्यसैले के गर्नुपर्छ त भन्दा हामी अत्यन्त गुरुनिष्ठ भएर, सम्प्रदायनिष्ठ भएर भगवान नामको जपमा डटेर लाग्नु पर्दछ। कुतर्की नास्तिकहरूसँग बचेर आफ्नो भक्तिलतालाई जोगाएर अगाडि बढ्नु जरुरी छ। यति भन्दै आजको यस प्रसङ्गलाई म यहीँ समाप्त गर्न चाहन्छु। हरे कृष्ण। हाम्रो समय पनि निर्धारित समय पनि सकिसकेको छ। सायद प्रश्नोत्तरको लागि समय छैन होला। फेरि मेरो यहाँ अर्को पनि क्लास छ कि यो 7 बजेपछि अर्को पनि एउटा क्लास गर्नुपर्नेछ। त्यसैले हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अर्को हप्ता पनि फेरि हामीहरू निर्धारित समयमा एउटा विषयवस्तुलाई लिएर फेरि उपस्थित हुनेछौँ। हजुरहरू केही प्रश्नहरू छन् भने प्रश्नहरूलाई कलेक्सन गरेर राख्नुहोस्, फेरि चर्चा गरौँला है त।
हुन्छ प्रभुजी।
मेरो यहाँ अर्को एउटा क्लास छ कि 7:04 भइसकेछ।
हस् प्रभु।
हरे कृष्ण।
हरे कृष्ण।
धन्यवाद प्रभुजी।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां वैष्णवेभ्यो नमो।
वैष्णव।